परमेश्वरको महिमा प्रशंसाको निम्ति हुन सकेको होस्। माग्दछौँ आशिष प्यारो प्रभु।
हिउँदको घाम झलल, सगरमाथा तलल, चिसो हावा वनमा सरर, चियाबारी झिलिली, रेलगाडी फिलिली, लालु पाते वनमा झरर। चारैतिर पट्टि झिलिलिलिलिलिली, रातो पहेँलो बत्ती, आछु छु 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 छु, कति साह्रो जाडो, लाउन आगो ताप्न औ है सभ्यता चाँडो। आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर, हे आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर।
नाच है, नाच्नु है, नाच है।
तिम्रो दृष्टि ममा सँगाउन, मेरो इच्छा घटाउँदैछु, इच्छा तिम्रो ममा बढाउन, मेरो दृष्टि घामी ल्याउँछु, तिम्रो दृष्टि ममा सँगाउन, मेरो ज्ञानलाई तिम्रो ज्ञानले, मेरो मनलाई तिम्रो मनले, यो मेरो ज्ञानलाई यीशुको ज्ञानले, यो मेरो मनलाई यीशुको मनले, म त भर्दैछु, म त भर्दैछु।
हृदयबाट धन्यवाद दिन्छौँ। र यहाँको माझमा मैले छोटो गरेर सानो वचन लिएर आएको छु। येशू ख्रीष्ट चाहिँ संसारमा किन आउनुभयो है, येशू ख्रीष्टको जन्मको विषयमा यहाँनिर लिएर आएको छु। र मैले यहाँको माझमा मत्तीको पुस्तकबाट मैले लिएको छु। मत्ती 1 अध्यायको 18देखि 23सम्म, 24सम्म, 25सम्म हेर्दै गयौँ भने हामी यहाँ येशू ख्रीष्टको जन्मको विषयमा हामी पाउँछौँ। तर म यी सबै कुराहरूलाई पढ्दिनँ। 21देखि 23सम्म यहाँको माझमा म पढ्नेछु। यसरी लेखिएको छ, तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएको वचन पुरा हुनलाई नै यी सबै भएका हुन्। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउने छिन् र उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ परमेश्वर हामीहरूसँग। परमेश्वरको वचन पढाइ सुनाइ परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। आमेन। हामी यहाँनिर येशू ख्रीष्टको जन्मको विषयमा हामी हिजोदेखि नै हामी क्यारल गाउँदै नाच्दै हिँडिरहेका छौँ, हामीले सुनिरहेका छौँ। अनि हाम्रा अग्रजाले येशू ख्रीष्ट जन्मनुभन्दा 700 वर्ष अगाडि नै उहाँले भविष्यवाणी गरेको कुराहरू हामी पाउन सक्छौँ र आज त्यो भविष्यवाणी चाहिँ पुरा भएको कुराहरू हामी थाहा गर्न सक्छौँ है। यहाँनिर 23मा म एकैचोटि 23मा हेर्नेछु। 22मा अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएको वचन पुरा हुनलाई नै यी सबै हुन आएका हुन्। साँच्ची नै यसैया अगमवक्ताले बोल्नुभएको भविष्यवाणी गरेको कुराहरू यहाँनिर पुरा हुन आएको छ। र हाम्रो माझमा है, हामी संसार यति ठुलो संसार छ र यो यति ठुलो संसारमा आज मानिस हामी धेरै के अरे योसेफले चाहिँ त्यो कुराहरू जब थाहा पाउँछन् अनि गुप्तमा नै उनले चाहिँ उनको एउटा इज्जतको साथमा गुप्तमा नै त्यो मरियमलाई त्याग्ने जुन इच्छा गरिरहेको कुराहरू उनले मनमा विचार गरिरहेका हुन्छन्। तर यहाँनिर परमप्रभु परमेश्वरले सपनामा जब उहाँलाई देखा परेर अनि उहाँले चाहिँ योसेफलाई चाहिँ चेतावनी दिएको कुराहरू हामी यहाँनिर थाहा पाउन सक्छौँ। अनि उनले चाहिँ सहर्षसँगले मरियमलाई यहाँनिर स्वीकार गरेको कुराहरू हामी पाउँछौँ। र 21ले भन्दछ, तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई कस्तो प्रकारको सल्लाहकार हुनुहुन्छ, हामीलाई सही बाटोमा डोर्याउने, सही मार्गमा डोर्याउने परमेश्वर हुनुहुन्छ। अनि उहाँ चाहिँ शक्तिशाली पनि हुनुहुन्छ। हामी दुर्बल भएको बेलामा, हामी थकित भएको बेलामा उहाँको शक्तिले हामीलाई शक्तिशाली तुल्याउनुहुन्छ अनि उहाँको शान्तिले आज हामीलाई शान्ति दिनुहुन्छ। त्यो शान्ति आज कुनै मानिसले आज हामीलाई दिन सक्दैन, तर त्यो शान्ति चाहिँ हाम्रा परमप्रभु परमेश्वरले चाहिँ आज हामीलाई त्यो शान्ति दिनुहुनेछ। यसकारण चाहिँ उहाँ शान्तिका राजकुमार हुनुहुन्छ।
अनन्त जीवन दिन आउनु भएको हो भनिकन हामीले सुनेका छौँ। र आजभन्दा 2000 वर्ष, 2025 वर्ष अगाडि सबै मानिसहरूको निम्ति तपाईँले अनन्तको जीवन दिन आउनुभयो। अनि आज यही शुभ सन्देश लिएर हामी यो केन्द्रमा पनि आएका छौँ। प्रभु, प्रार्थना गर्दछौँ वरिपरि भएका छर छिमेकीहरूको लागि हाम्रो देशमा शान्ति आओस्, मेलमिलाप र एकता होस्।